रङ, एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। श्रीलंकाली सरकार र प्रहरीले अमारा मस्जिदलाई गल्तीले कोलम्बोमा भएको आत्मघाती विस्फोटमा संलग्न रहेको भनिएको इस्लामिक स्टेट IS सम्बद्ध भएकोमा क्षमा मागेको छ। गल्तीले त्यसो भनिएको जनाउँदै सरकारले प्रहरीले क्षमा मागेको हो। अमेरिका स्थित ब्राउन युनिभर्सिटीकी विद्यार्थी अमारामाथि संदिग्ध आरोप लगाएपछि श्रीलंका विस्फोटमा संलग्नहरूको पत्ता लगाउन सरकार र प्रहरी चुकेको पुष्टि हुन्छ। श्रीलंका घटनामा प्रहरीले एकपछि अर्को गल्ती गर्दै आएको छ। त्यसको व्यापक आलोचना पनि भइरहेको छ। श्रीलंकाली राष्ट्रपति, प्रहरी र सेना प्रमुख घटनामा चुकेको भन्दै राजीनामा मागेको थियो। त्यस लगत्तै प्रमुखहरूले राजीनामा समेत दिइसकेका छन्। अमाराको बारेमा त्यहाँको सुरक्षा निकायले अर्को गल्ती गर्यो। उनको नाम वान्टेड सूचीमा रहेको सूचना सम्प्रेषण गरियो। यो जानकारी अमारासम्म पुगेपछि उनले ट्वीट गर्दै आफ्नो संलग्नता नरहेको प्रस्ट्याइन्। उनले ट्वीट गरिन्, आज बिहान मलाई थाहा भयो कि श्रीलंका सरकारले गलत तरिकाले आइतबार भएको आक्रमणमा इस्लामिक स्टेटसँग सम्बद्ध रहेको संदिग्ध आक्रमणकारीका रूपमा मेरो पहिचान गरेको छ। कस्तो ध्यानी रह्यो। अमेरिकामा बसोबास गर्ने उनी the foreigners पुस्तककी लेखिका पनि हुन्। यो पुस्तक विश्वभर मुस्लिमका लागि व्याप्त स्टेरियोटाइप, मुस्लिमहरूलाई एउटै ढाँचा र छविमा फिट भएको मानसिकता तोड्ने विषयमा केन्द्रित छ। यो किताबकै आधारमा आफूमाथि लगाइएको लाञ्छनाबाट उनी अत्यन्तै दुखित र आक्रोशित समेत बन्न पुगिन्। उनले लेखिन्, यो आरोप पूर्णत झुटो र गलत हो। अमाराको यो ट्वीटपछि श्रीलंकाली प्रहरीले एक वक्तव्य जारी गर्दै उनको फोटोसहित आफ्नो गल्तीका लागि क्षमा याचना गरेको छ। द हिजाब प्रोजेक्टको पछि अमारा 16 वर्षको उमेरमै चर्चामा आएकी हुन्। यो परियोजना मार्फत उनले मुस्लिम र गैर मुस्लिम महिलालाई हिजाब लगाउने र यसको अनुभवबारे सामाजिक सञ्जालमा अनुभव साटासाट गरेकी थिइन्। उनी साहसी र निर्भय एक्टिभिस्ट हुन्। अमेरिकामा डोनाल्ड ट्रम्पको चुनावी अभियानका ताका उनले ट्रम्पलाई खुला पत्र समेत लेखेकी थिइन्। यस्तै श्रीलंकाको पूर्वी क्षेत्र कलमुनाईमा सुरक्षा कारबाहीमा 15 जना मारिएका छन्। कारबाहीमा मारिएकाहरूका 5 जना बालबालिका र 3 महिला समेत छन्। सुरक्षा निकायले समेत गरे सुरक्षाको कारबाहीका क्रममा श्रीलंकामा 15 जना मारिएका हुन्।
इन्डोनेसियामा हालै सम्पन्न वृहत मतदान कार्यक्रममा खटिएका 270 कर्मचारीको अधिक कार्यभारका कारण मृत्यु भएको छ। निर्वाचन पछिको 10 दिनसम्म लगातार दैनिक घण्टौंसम्म मतपत्र गणनामा खटिएका मध्ये 270 कर्मचारीको कामको भारका कारण बिरामी परी मृत्यु भएको रोइटर्सले उल्लेख गरेको छ। गत अप्रिल 17मा भएको निर्वाचनमा 26 करोड मतदाताले राष्ट्रपति, केन्द्र र प्रदेश सांसदका लागि मतदान गरेका थिए। एकैपटक निर्वाचन गर्दै मतदान गरेका थिए। कामको अधिक भारका कारण 1878 कर्मचारी बिरामी परेका छन्। बिरामी परेका कर्मचारीको उपचारमा सहयोग गर्दै कामको भार कम गर्ने उपाय अवलम्बन गर्ने इन्डोनेसियाको निर्वाचन आयोगले जनाएको छ।
भारतमा लोकसभा निर्वाचन उत्कर्षमा पुग्ने क्रमसँगै सामाजिक सञ्जालमा सत्तापक्ष र विरोधीहरूबीच आरोप प्रत्यारोप र बहसको श्रृङ्खला त्यत्तिकै चर्को बन्दै गएको छ। हरेक दिन नयाँ नयाँ राजनैतिक विषय र घटनामा त्यस किसिमको आरोप प्रत्यारोप चल्ने गरेको छ र त्यसमा सर्वसाधारण मात्र होइन, पार्टीका कार्यकर्ता, नेता, पत्रकारदेखि पूर्व वरिष्ठ मन्त्रीहरू समेत सक्रिय देखिन्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वाराणसीमा गरेको चुनावी र्यालीलाई लिएर पनि त्यस्तै चर्काचर्की सुरु भएको छ। जारी लोकसभा निर्वाचनको अन्तिम चरणमा हुने चुनावका लागि मनोनयन दर्ता गर्न बिहिबार मोदी वाराणसी पुगेका थिए। शुक्रबार मनोनयन दर्ता गर्ने कार्यक्रम रहेकोमा बिहिबार उनले चुनावी र्यालीमा सहभागिता जनाए। सोही र्यालीलाई लिएर पूर्व विदेश मन्त्री तथा वरिष्ठ राजनीतिज्ञ यशवन्त सिन्हाले मोदीलाई हिटलर पथमा हिँडेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले मोदीको रोड सोले हिटलरका लागि जम्मा हुने नाजी शासनको जर्मनीको सम्झना गराएको उल्लेख गरेका छन्। भव्य पूर्व तयारी सहित गरिएको र्यालीमा ठूलो संख्यामा जनसहभागिता थियो। भारतीय जनता पार्टीको काशी क्षेत्र कमिटिले आयोजना गरेको र्यालीमा मोदीका अतिरिक्त उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत उपस्थित थिए। वाराणसीको लंका स्थित वाराणसी हिन्दू विश्वविद्यालयको मुख्य प्रवेशद्वारबाट सो र्याली सुरु भएर शहरका विभिन्न भागमा पुगेको थियो। करिब 6 किलोमिटर दूरी तय गरेको र्यालीमा उल्लेख्य संख्यामा मानिसको उपस्थिति थियो। त्यही र्यालीमाथि सिन्हाले तीखो टिप्पणी गरेका हुन्। पूर्व अर्थ तथा विदेश मन्त्री रहेका सिन्हा भाजपाका पूर्व वरिष्ठ नेता समेत हुन्। करिब एक वर्ष अघि संयुक्त लोकतान्त्रिक मोर्चा एनडीए नेतृत्वको मोदी सरकारप्रति असन्तुष्टि जनाउँदै पार्टी राजनीतिबाट अलग भएको घोषणा गरेका थिए। त्यसयता मोदी सरकारको कटु आलोचकका रूपमा उनलाई लिइँदै आएको छ। आफ्नो ट्वीटका बारेमा कान्तिपुरसँग संक्षिप्त प्रतिक्रिया दिँदै 81 वर्षीय राजनीतिज्ञ सिन्हाले हिटलरको शासनमा मानिसलाई कसरी बाध्य पारिन्थ्यो भन्ने अझै धेरैलाई सम्झना छ। मोदीको रोड सो त्यस्तै गरिएको हो, जसरी नाजीहरूले मानिस जम्मा पार्थे, वाराणसीमा पनि त्यस्तै देखियो।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच भेटवार्ता भएको छ। भेटवार्ता रुसको सुदूर पूर्वी तटीय सहर भ्लादिभोस्तकमा भएको हो। राष्ट्रपति पुटिनको मैत्रीपूर्ण निमन्त्रणामा उत्तर कोरियाली नेता किम बुधबार निजी रेलमा चढेर वार्तास्थल पुगेका हुन्। उनलाई स्थानीय जनताले परम्परागत सांस्कृतिक वेशभूषा सहित स्वागत गरे। दुवै नेताबीच भ्लादिभोस्तक रुस्की प्रायद्वीप स्थित फार इस्टर्न फेडरल युनिभर्सिटी क्याम्पसमा भेटवार्ता भएको छ। वार्तास्थल वरपर सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। रुसका राष्ट्रपति पुटिन चीनमा आयोजना हुने BRI अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भ्लादिभोस्तक हुँदै चीनको बेजिङ पुगेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पुटिन र किमबीच उत्तर कोरियाली प्रायद्वीपमा आणविक अपप्रचारका साथै रुस उत्तर कोरिया सम्बन्धलाई नयाँ आयाम दिने प्रयत्नमा केन्द्रित भएको अधिकारीहरूले बताएका छन्। वार्तापछि दुवै नेताहरूबाट संयुक्त वक्तव्य जारी भएको थियो। क्रेमलिन स्रोतका अनुसार वार्ताका क्रममा नयाँ सम्झौता समेत भएको छ। राष्ट्रपति पुटिनले कोरियाली प्रायद्वीपमा सिर्जित तनावका सन्दर्भमा आफ्ना तर्फबाट सकारात्मक प्रयत्न जारी राख्ने प्रतिक्रिया दिएका थिए। उनले किमलाई स्वागत गर्दै भनेका थिए, तपाईँको भ्रमणबाट द्विपक्षीय सम्बन्धमा सुधार आउनेछ। कोरियाली प्रायद्वीपमा उत्पन्न विविध विषयलाई सम्बोधन गरी समाधान खोज्नेतर्फ हामी सफल हुनेछौँ। नेता किमले भ्रमणबारे पहिलो प्रतिक्रिया दिँदै कोरियाली प्रायद्वीपका विषयमा सम्बोधन गर्न रुसी राष्ट्रपतिसँगको भेटवार्ता अर्थपूर्ण हुने बताएका थिए। उनले भने, अहिले विश्वकै ध्यान कोरियाली प्रायद्वीपमा केन्द्रित छ।
सत्तारूढ दल लिबरलले प्रमेश श्रेष्ठलाई अस्ट्रेलियामा सांसदको उम्मेद्वार बनाएसँगै अस्ट्रेलियामा नेपाली मूलकाले राजनीतिक क्षेत्रमा समेत फड्को मारेका छन्। त्यस्तै यही मे 18मा घोषणा गरिएको केन्द्रीय निर्वाचनमा तेस्रो ठूलो दल मानिएको ग्रिन्सबाट पश्चिम अस्ट्रेलियाबाट अर्का नेपाली मूलका युवा भुवन खड्का माथिल्लो सदन सिनेट सदस्यका लागि सिफारिस भएका छन्। लिबरलबाट नेपाली मूलकाहरूको बाक्लो बसोबास रहेको क्षेत्र वाटनबाट सांसदको उम्मेद्वार बनेका 26 वर्षीय श्रेष्ठ प्रचार प्रसारमा व्यस्त छन्। 1,07,000 मतदाता रहेको क्षेत्रमा विपक्षी दलकी लेबरकी प्रभावशाली नेता लिन्डा बर्नी, ग्रिन्सका कोरोनर पेरिसिस, युनाइटेड अस्ट्रेलियाका बेन लिउ लगायतकासँग उनले प्रतिस्पर्धा गर्दैछन्। सन् 2013 को निर्वाचनमा सत्तारूढ दल लिबरलकै उम्मेद्वारको जित भएका कारण समेत यस वर्ष हुने निर्वाचनमा आफ्नो राम्रो सम्भावना रहेको श्रेष्ठको भनाइ छ। निर्वाचन हुन करिब 3 साता मात्र बाँकी रहेकाले आफू जति सक्दो सबैको घर दैलोमा गएर आफ्ना एजेन्डाहरू बताउन लागि परेको श्रेष्ठले बताए।
अफगानिस्तान स्थित ताखरको दासत ए कालामा भएको सुरक्षा कारवाहीमा 17 तालिबान लडाकु मारिएका छन्। 13 जना घाइते भएको सेनाले जनाएका छन्। मृत्यु भएकामा तालिबानका जिल्ला कमान्डर मबलाबी रजाक समेत छन्। यसैबीच संयुक्त राष्ट्रसंघले सन् 2019 को सुरुका 3 महिनाको अवधिमा अफगानिस्तानमा पहिलो पटक तालिबान लडाकु र अन्य आतंककारी समूहको आक्रमणमा भन्दा बढी अमेरिका आबद्ध र सरकारी सेनाको कारवाहीमा परी सर्वसाधारणको ज्यान गएको तथ्याङ्क सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय र सरकारी सुरक्षा फौजबाट ज्यान गुमाएका अफगानीको संख्या 305 पुगेको छ।
सुडानको सत्तारूढ संक्रमणकालीन सैनिक परिषदका 3 उच्च सैनिक अधिकारीले पदबाट राजीनामा दिएका छन्। राजीनामा स्वीकृत हुन बाँकी रहेको परिषदले जनाएको छ। राजीनामा दिएकामा परिषदको राजनैतिक समितिको नेतृत्व गर्दै आएका लेफ्टिनेन्ट जेनरल ओमार जैन अल अबिदिन सहित लेफ्टिनेन्ट जेनरल जलाल अल दिन अल शेख र अल ताई बबार अल फादिल छन्। सुडानमा जनविद्रोहको मुख्य नेतृत्वकर्ता सुडानी पेशागत संघ SPA ले सैनिक परिषद विरुद्ध राजनैतिक खार्तुम सहित देशका प्रमुख सहर र ग्रामीण इलाकामा दशौं लाखमा जनतालाई सडकमा उत्रन आह्वान गरेसँगै सैनिक अधिकारीले राजीनामा दिएका हुन्। संघले प्रदर्शनमा उत्रिएका जनतालाई दमन गरेको र धेरै प्रदर्शनकारीको हत्याको आरोप लागेका यी तीनै अधिकारीलाई परिषदबाट तत्काल बर्खास्त गर्न माग गरिएको छ। विपक्षी र सैनिक परिषद बीच आपसी मतान्तर सुल्झाउन एउटा समिति गठन गर्न सहमति भएको थियो। सुडानका तत्कालीन शासक ओमार अल बशीरलाई सेनाले सत्ताच्युत गरेपछि पनि नागरिक सरकार गठन हुन सकेको छैन। बरु सेनाको नयाँ नेतृत्वले सैनिक परिषदको नाममा पुनः सैनिक शासन चलाउने प्रयत्न थालेको सुडानी विपक्षीले आरोप लगाएका छन्।
युक्रेनका भोलोदिमिर जेलेन्स्की पहिले दर्शकलाई हँसाउँथे, अहिले उनको जिम्मेवारी फेरिएको छ। पछिल्लो चुनावमा उनी युक्रेनको राष्ट्रपति पदमा जित हासिल गरेका छन्। आइतबार भएको मतदानमा हास्य कलाकार भोलोदिमिर विजयी भएका हुन्। उनले वर्तमान राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई ठूलो मतान्तरले पराजित गरे। राजनीतिमा उनको खासै अनुभव छैन, तर युक्रेनी जनताले 41 वर्षीय भोलोदिमिरलाई 63.2% मत दिएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी पेट्रोले 24.4% मत पाएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। करिब भोलोदिमिरले 30.2% र पेट्रोले 16.7% मत प्राप्त गरेका थिए। पूर्व प्रधानमन्त्री युलियानले भने 13.8% मत प्राप्त गरेकी थिइन्। करिब 4 करोड 20 लाख जनसङ्ख्या रहेको युक्रेनमा यस पटकको राष्ट्रपतिको चुनावमा 39 जनाले उम्मेदवारी दिएका थिए। पछिल्ला वर्षहरूमा भ्रष्टाचार, अर्थतन्त्रमा छाएको मन्दी तथा पूर्वी भेगमा रुसी समर्थनमा झस्केको सङ्घर्षबाट युक्रेन आक्रान्त छ। युक्रेनको संविधान अनुसार पहिलो चरणको चुनावमा कुनै उम्मेद्वारले पूर्ण बहुमत नल्याएमा सबैभन्दा बढी मत ल्याउने दुईजना बीच दोस्रो पटक चुनाव हुन्छ।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। नेपाल टेलिकमले देशैभर 4G विस्तारको काम सुरु गरेको छ। 4G विस्तारको जिम्मा पाएका कम्पनीहरूले सर्वेक्षणको काम अन्तिम चरणमा पुर्याएको टेलिकमले जनाएको छ। टेलिकमको 4G विस्तारको कुल लागत 18 अर्ब 71 करोडको छ। टेलिकमले देशैभर 4G विस्तार गरे पनि टेलिकमका प्रयोगकर्ताले 4G नै प्रयोग गर्नुपर्छ भन्ने छैन। उनीहरूले आफ्नो आवश्यकता अनुसार 2G, 3G पनि प्रयोग गर्न सक्छन्। टेलिकमले विस्तार गर्न लागेको 4G नेटवर्कमा अधिकतम स्पिड 130 Mbps हुनेछ। 3G upgrade गरी 4G बनाउँदा अधिकतम स्पिड 32 Mbps मात्रै हुन्छ। अहिले काठमाडौँ र पोखरामा सीमित टेलिकमको 4G सेवाको अधिकतम स्पिड 32 Mbps को मात्रै छ। त्यसैले टेलिकमले विस्तार गर्न लागेको 4G को स्पिड धेरै हुनेछ। भोइस ओभर LTE नाम दिइएको यो सुविधाले मोबाइल नेटवर्कमा हुने भोइस कलको गुणस्तर बढाउनेछ। डाटाको गति जत्तिकै भोइस आवाज पनि गति पनि बढ्नेछ। यसले फोन लाग्ने समय पनि घट्नेछ। साथै यो सुविधामा भिडियो कल गर्नको लागि तेस्रो एपको आवश्यकता पनि पर्दैन। यसमा हुने सुविधा भोइस ओभर वाइफाई अर्थात् VO wifi पनि छ। VO wifi VO LTE कै विस्तारित रूप हो। यसको सबैभन्दा ठूलो सुविधा भनेको मोबाइलको नेटवर्क बिना पनि वाइफाईको सहयोगमा फोन लाग्नु हो। कुनै स्थानमा मोबाइल नेटवर्क कम छ वा छँदै छैन तर वाइफाईमा मोबाइल कनेक्ट छ भने वाइफाईकै सहयोगमा अर्को मोबाइल नम्बरमा फोन गर्न सक्नु यसको विशेषता हो। अहिलेका चल्तीमा रहेका 20,000 मूल्यभन्दा माथिका अधिकतम स्मार्टफोनले यो प्रविधि गर्छन्। भारतमा पनि जियो सहितका केही मोबाइल सेवा प्रदायकले भर्खरै यो सुविधा परीक्षणका रूपमा सुरु गरेका छन्। टेलिकमको 4G नेटवर्कमा पूर्ण रूपमा स्वचालित सेल्फ अर्गनाइजिङ नेटवर्क प्रविधि रहनेछ। यसको अर्थ हो कुनै BTS टावरमा कुनै समस्या आए, नेटवर्कमा गडबडी भए त्योभन्दा पर रहेको अर्को BTS टावरले त्यो समस्या बुझेर आफ्नो क्षेत्र बाहिरको मोबाइललाई नेटवर्क प्रदान गर्नेछ। यो पूर्ण रूपमा स्वचालित प्रविधि हुने टेलिकमले जनाएको छ। 4G विस्तारको क्रममा घना बस्ती र ठूला घरहरू भएका स्थानमा नेटवर्कलाई सुचारू बनाउन करिब 6000 साना टावर राखिने टेलिकमले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशभरका मुख्य सहरहरूमा यस्ता ससाना खालका टावर राखिनेछ। यस्ता टावरले नेटवर्कलाई बलियो बनाउन सघाउनेछन्। घरको भूमिगत तलामा फोन नलाग्ने, धेरै भिड हुने स्थानमा फोन राम्ररी नसुनिने समस्या समाधानका लागि यसो गर्न लागि हो। देशैभर टेलिकमले विस्तार गर्न लागेको 4G पछि 5G विस्तार गर्न लागि उपयुक्त हुनेछ। देशैभर 4G विस्तारपछि टेलिकमले परीक्षणका रूपमा काठमाडौँ सहित नेपालगञ्ज, पोखरा र विराटनगरमा 5G को नेटवर्कको परीक्षण गर्नेछ। 5G network अहिले पनि परीक्षणकै चरणमा छ। हङकङ स्थित चाइना कम्युनिकेसन सर्भिस इन्टरनेसनले रेडियो एक्सेस नेटवर्क र ZTE ले कोर नेटवर्क विस्तार
र 25 देखि 40 हजार रुपैयाँसम्मका फोनलाई बढी चिनिन्छ। यही मूल्यमा जसले राम्रो फोन दिन सक्छ उसकै फोन बिक्छ। सामसुङले मध्यम मूल्यको मोबाइल बजारमा आफ्नो पकड राख्न नेपालमा दुई मोडल भित्राएको छ, A30 र A50। दुवै फोनको विशेषता मध्यम मूल्यमा हाई एन्ड फोनका अनुभूति हो। दुवै फोनले नेपाली बजारमा सामसुङको उपस्थिति बलियो बनाउनेछ। 6.4 इन्चको स्क्रिन भएका दुवै स्मार्टफोन एक हातमा चलाउन पनि सहज छ। A30मा 16 र 5 मेगापिक्सलका दुई क्यामेरा छन्, जुन यो मूल्यमा प्राप्त हुने अन्य स्मार्टफोनसँग तुलना गर्दा कमजोर देखिन्नन्। A50मा भने 25, 8 र 5 मेगापिक्सलका 3 क्यामेरा छन्, जुन अहिले चल्तीमा रहेका स्मार्टफोनको ट्रेन्ड बनेको छ। क्यामेराको हिसाबले हेर्दा अलि बढी मूल्य तिर्दा प्रयोगकर्ताले A50बाट बढी अनुभव गर्न पाउनेछन्। तर थोरै मूल्य तिर्दा पनि A30ले निराश बनाउने छैन। A30मा 16 मेगापिक्सल र A50मा 25 मेगापिक्सलको फ्रन्ट क्यामेरा राखिएको छ। एन्ड्रोइडको पछिल्लो संस्करण एन्ड्रोइड पाईमा उपलब्ध हुने दुवै फोनमा दुई दुई सिम लाग्छन् र दुवैमा भोइस ओभर LTE को सुविधा हुनेछ। भोइस ओभर LTE सेवाको अनुभूति गर्न नेपाली प्रयोगकर्ताले अझै केही समय कुर्नुपर्नेछ, किनकि अहिले कुनै पनि टेलिकम सेवा प्रदायकले यो सेवा सुरु गरिसकेका छैनन्। आकार, प्रकार र उचाइसहित धेरै हिसाबले A30 र A50 उस्तै लाग्छन्। A30मा 1.8 र A50मा 2.3 गिगाहर्जको अक्टा कोर प्रोसेसर प्रयोग गरिएको छ।
प्रयोगका हिसाबले दुवै फोनको गतिमा यसले पनि केही फरक पार्नेछ। दुवै फोनमा 4 GB RAM प्रयोग गरिएको छ। दुवैमा सामसुङको एक्सिनोस चिपसेट रहेको छ। A30 को पछाडि फिङ्गरप्रिन्ट सेन्सर राखिएको छ र A50 को अनस्क्रिन फिङ्गरप्रिन्ट सेन्सर छ। दुवै फोनमा 4000 mAh को ब्याट्री छ, जुन प्रयोगकर्ताका लागि दिनभरका लागि काम गर्छ। दुवैमा फास्ट चार्जिङको सुविधा छ। दुवै फोनले नेपाली बजारमा हुवावे Y9, साओमीको नोट 8 लाइट जस्ता फोनसँग मूल्यका हिसाबले प्रतिस्पर्धा गर्नेछ।
गुगल क्रोमका प्रयोगकर्ताले रिडर मोडको सुविधा पाउने भएका छन्। अहिले यो फिचर परीक्षणका रूपमा रहेको छ। केही प्रयोगकर्ताले क्रोम रिडर मोड फिचर देखेपछि यो तथ्य बाहिरिएको हो। रिडर मोडले प्रयोगकर्तालाई वेबसाइटमा विभिन्न रङ र विज्ञापनलाई हटाएर पढ्न सजिलो बनाइदिन्छ। लामो र धेरै पढ्नु पर्दा यस्तो फिचर बढी प्रयोग हुन्छ। यो फिचर प्रयोगकर्ता मैत्री हुन्छ। सफारी सहितका केही ब्राउजरमा यो पहिलेदेखि नै उपलब्ध फिचर भए पनि क्रोममा भने यो पहिलो पटक यस्तो फिचर आउन लागेको हो। यो अहिलेलाई डेस्कटपमा मात्रै उपलब्ध हुनेछ।
चिनिया कम्पनी साओमीले गुगलको गो प्रोजेक्टसँगको सहकार्यमा तयार पारेको रेडमी गो फोन पनि नेपालमा उपलब्ध छ। मूल्यका हिसाबले सस्तो यो फोन सामान्य स्मार्टफोन प्रयोगकर्ताका लागि निकै राम्रो विकल्प हो। स्मार्टफोनको सबै आधारभूत फिचर रहेको यसमा मूल्य र क्षमताका हिसाबले गुनासो गर्ने ठाउँ रहन्न। आधारभूत स्मार्टफोनमा पनि आफ्ना सबै एप र प्रोडक्टहरू अटाउन् भनेर गुगलले गो प्रोजेक्ट सुरु गरेको हो। यसमा गुगलका सबै एपहरू उपलब्ध गराउन छुट्टै डिजाइन तयार पारिएको छ। कम डाटा खर्च हुने र राम्रो क्षमता हुने कम मूल्यका स्मार्टफोनलाई लक्षित गरी यो सुरु गरिएको हो। यही प्रोजेक्ट अन्तर्गत निर्माण भएको रेडमी गोमा 5 इन्चको स्क्रिन छ र 8 जीबीको स्टोरेज छ। यसलाई अरू मेमोरी चिप राखेर बढाउन पनि सकिन्छ। यसमा 1 जीबीको र्याम र 3000 mAh को ब्याट्री राखिएको छ। आधारभूत फिचर मात्रै भएकाले यसको ब्याट्री एक दिनभन्दा बढी प्रयोग गर्न पनि उपयोगी छ। एन्ड्रोइड ओरियो अपरेटिङ सिस्टम प्रयोग गरिएको फोनले 2 सिम सपोर्ट गर्छ। यसले 4G सहित 3G र 2G network support गर्न सक्छ। क्वालकम स्न्यापड्रागन 425 चिपसेट प्रयोग भएको फोनले पर्फर्मेन्सको हिसाबले पनि गुनासो गर्न दिन्न। यसमा 8 मेगापिक्सलको रियर र 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ।
वानप्लसको आगामी संस्करणमा 5G support गर्ने सुविधा हुने भएको छ। साथै यसमा डिस्प्ले पहिले भन्दा अत्याधिक सुधार गरिएको हुने कम्पनीको दावी छ। 5G support गर्ने फिचर भए पनि यो वर्ष केही सीमित सहरमा परीक्षण हुने 5G प्रविधि प्रयोगका लागि परिपक्व भइसक्ने छैन। अहिले वानप्लसको पछिल्लो मोडल 6T बजारमा छ। आगामी फोनको नाम भने वानप्लस 7 र 7 प्रो रहने कम्पनीले जनाएको छ। दुवै फोन यसै वर्ष सार्वजनिक हुनेछ। बजारमा यसले स्यामसङको S10, हुवावेको P30 Pro र आइफोन XS जस्ता महँगा फोनसँग प्रतिस्पर्धा गर्नेछ, तर यसको मूल्य पनि यिनै फोनको हाराहारीमा हुनेछ। वानप्लसको आगामी फोनमा स्क्रिनमै फिङ्गरप्रिन्ट सेन्सर, सेल्फी क्यामेरा समेत रहनेछ।
एप्पलले आइफोन सार्वजनिक गर्नु अघि नै त्यसको विशेषता सार्वजनिक गर्नाले चर्चित छन् मिङ ची कुओ। आइफोनबारे उनको सबैजसो अनुमान मिल्दै आएको छ। उनैले यसै साता आइफोनबारे नयाँ अनुमान सार्वजनिक गरेका छन्। यो वर्ष दुई मोडलमा आइफोन सार्वजनिक हुँदैछ र दुवै मोडलमा क्यामेरालाई विशेष प्राथमिकता दिइने भएको छ। अब आउने आइफोनको पछाडि 3वटा क्यामेरा हुने र सेल्फी क्यामेराको गुणस्तर पनि सुधारिने उनको अनुमान छ। हरेक मोडलमा नयाँ आविष्कार समावेश गरेको दावी गर्ने आइफोनका लागि यो गर्नु सुखद अनुभव भने हुने छैन। अहिले बजारमा महँगा फोनहरूमा दुई भन्दा बढी क्यामेरा छन्। महँगा अधिकांश फोनहरू क्यामेरा फिचरमै केन्द्रित भएका छन्। आइफोनले पनि आफ्नो नयाँ मोडललाई क्यामेरामा केन्द्रित गर्नु आइफोन पनि प्रयोगकर्ता आकर्षित गर्न अरू कम्पनीको बाटोमा हिँडेको संकेत हो।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। इस्लामिक कानून मानिने संयुक्त अरब एमिरेट्स युएईमा सेल्फी लिँदा सामान्य नियम पालना नगरे करोडौं रुपैयाँ जरिवाना तिर्नुका साथै जेल सजाय समेत हुन सक्छ। युएईले हालै ल्याएको कानून अनुसार कुनै पनि व्यक्तिले सेल्फी लिने क्रममा अपरिचित व्यक्तिको फोटो खिचे वा अन्य फोटोमा सम्बन्धित व्यक्तिले आपत्ति जनाए न्यूनतम 5 लाख दिराम अर्थात् 1 करोड 50 लाख रुपैयाँ भन्दा बढीदेखि 10 लाख दिराम 3 करोड 1 लाख 60 हजार रुपैयाँसम्म जरिवाना तथा 6 महिना कैदको सजाय हुन सक्छ। सेल्फी खिच्ने क्रममा कुनै अपरिचित व्यक्तिले आफूलाई सो तस्बिरमा कैद गरेको सूचना प्रहरीलाई दिएको खण्डमा यो कानून सक्रिय हुने जनाइएको छ। यस्ता किसिमका घटना धेरै भएको स्थानीय प्रहरीले बताएको छ। पार्क, समुद्री तट तथा पार्टीहरूमा खिचिएको सेल्फीमा यस्ता किसिमका घटना बढी हुने स्थानीय वकिल बताउँछन्। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।